हिन्दुत्वको मुद्दा उचाल्दै विश्वगुरु बन्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सपना मकैको ढोडको खम्बा बनाएर सत्ता टिकाउनु पर्नेतर्फ उन्मुख भएको छ। बहुमतसहित सरकार बनाउने सपनामा एकल सरकार निर्माणको हैसियत समेत नबनेर पानी खनिएको छ। अब सरकार बनाउन आवश्यक 272 सिटका लागि समेत उनले 32 सिट अरू दलसँग सहयोग माग्नुपर्ने अवस्था आएको छ, जुन उनले एनडिए गठबन्धनमा रहेकाहरूले पल्टु नगरे पुग्ने भएकै कारण उनी प्रधानमन्त्रीमा भने तेहेरिने सम्भावना उच्च छ। भलै मुख्यमन्त्रीदेखि प्रधानमन्त्रीकै यात्रामा सत्ताको नेतृत्व गर्दा अरूको साथ चाहिने अवस्था उनी पहिलोचोटि भोग्दैछन्। मुख्य कुरा त अयोध्याकै क्षेत्रमा उनका उम्मेद्वार हारेका छन् भने हिन्दुत्वलाई स्थापित गर्ने उनको सपनामाथि नै प्रहारका रूपमा आलोचक भारतीय मिडियाले यसलाई व्याख्या गरेका छन्। यसले उनी जबरजस्त बन्ने र नेपालमा समेत हिन्दू धर्मसहित राजतन्त्रको उदय हुने सपना देख्नेहरू भने निराश बनेका छन्। त्यस्तै सत्ता नै परिवर्तन हुने केहीको आशा अधुरो हुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त तेस्रो कार्यकालका लागि मोदीलाई शुभकामना नै दिइसकेका छन्। त्यसलाई कमजोर नै भए पनि मोदीको सदाशयता र भारतका लागि कम्फर्टेबल सरकारको सन्देशका रूपमा हेरिँदा उनको नजरमा पर्ने प्रचण्डको प्रयासका रूपमा समेत यसलाई हेरिएको छ। यता राजनीतिक विश्लेषकहरू समेत एमाले अध्यक्ष केपी ओलीसँग बिग्रिएको सम्बन्ध निर्णय लिन नसक्ने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हालतसँग समेत नेपाली राजनीति जोड्छन्। यसले भारतीय जनता पार्टीको नेपालमा आफ्नै विश्वास मात्र नभए पनि बाध्यता र आवश्यकताले प्रचण्ड नै अहिले बलियो बनेको उनीहरूको तर्क छ।
आफ्नै समस्यामा भएको हुनाले अहिले यतातिर ध्यान नदेलान्, तर त्यो चाहिँ के भन्दाखेरि आफ्नो संयन्त्रलाई परिचालित गरिरहन्छन्। अनि किनभनेदेखि त्यहाँ पनि राजनीतिक मुद्दा त उसले लिएर हिँड्नु पऱ्यो नि त। छिमेकीसँग भारतको त कहीँ कुनै छिमेकीसँग राम्रो सम्बन्ध छैन, अनि यहाँ चाहिँ राम्रो किन पार्ने? त्यो त नियत त आइहाल्छ, ढिलो आउला, एक महिनापछि आउला, 2 महिनापछि आउला, तर आउँछ।
हुन त सन् 2019मा सबैभन्दा शक्तिशाली बनेका मोदीले जति प्रभाव देखाउनु छ त्यति बेलै देखाइसकेको समेत विश्लेषण भइरहेको छ। यसको अर्थ अब उनको सिक्का नेपाली राजनीतिमा खासै नचल्ने पक्का हुँदा यो कार्यकालमा उनले बलियो विपक्षीको सामना गर्नुपर्नेछ। त्यस्तै उनका पक्षधर भएका मिडियाहरूले पनि कोल्टे त फेर्ने होइनन् भन्ने शङ्कालाई बलियो बनाएको छ। यदि त्यसो भए पाँचवटा दृष्टिबाट नेपाल हेर्ने भारतीय नजरमा कर्मचारी तन्त्र बलियो हुने एकाथरीको बुझाइ छ। त्यस्तै विपक्षी बलियो बनेको अहिलेको अवस्थाले नेपालमा पनि विपक्षमा रहेकालाई त्राण दिँदा यसले प्रधानमन्त्रीमा प्रचण्डको विकल्प नै खोज्ने अवस्था भने तय नगर्ने उनीहरूको बुझाइ छ। फलत अब भारतीय प्रभावले नेपालमा ठूला दलहरू एक ठाउँमा उभिने अवस्था तय गर्न थालेको उनीहरू तर्क गर्छन्।
शेरबहादुर देउवा अब उहाँले डेलिभरी गर्न सक्नुहुन्न। उहाँलाई प्राइम मिनिस्टर बनायो भने नेपाली काङ्ग्रेस झन् खतम भएर जान्छ, कम्युनिस्टहरूको वर्चस्व बस्छ। त्यसकारण उहाँलाई अहिले प्राइम मिनिस्टर बनाउनु पर्छ भन्ने कुरा पनि इन्डिया लाग्दैन, होइन? इन्डिया नलाग्ने भएको हुनाले केपी ओलीलाई उनीहरूले मनै पराउँदैनन्, होइन? उहाँ अब छुल्याइ गर्ने खालको र ट्रस्टवर्दी हुनुहुन्न, होइन? ट्रस्टवर्दी नभएको हुनाले बरु धेरै वर्ष प्रचण्डलाई त राखेको उहाँहरूले, पालेको इन्डियामा, होइन? राखेर हुर्काएर आर्म सप्लाई गरेर यहाँको आन्दोलन गर्न सबै सपोर्ट गरेको, बरु he is more flexible, उहाँ यता पनि यता पनि जान सक्ने हुनाले त्यस्तो मान्छे सजिलो हो नि त।
हुन त नेपाल मामलामा भारतीय काङ्ग्रेस भाजपा भन्दा नरम नै भएको विश्लेषण गरिन्छ। अर्कातर्फ त्यतैतिरको लगानीमा साम्प्रदायिक हिंसा बढेको आशंका गर्नेहरू पनि छन्। फलत सत्तामा रहेर पनि मोदीको ओह्रालो यात्राले धर्मको राजनीति कमजोर बन्ने धेरैको आकलन छ। त्यस्तै उनमा निहित शक्ति समेत अब अन्य शक्तिमा छरिँदा नेपाली नेताहरूले आफूले मान्ने प्रभुमा समेत विविधता आउने तर्क गरिन्छ। यसले नेपालको राजनीतिक अस्थिरतामा भूमिका खेल्ने बुद्धिजीवीहरूको डरका बीच जनतासँग नजोडी ब्रान्डमा मात्रै कुद्ने नेपाली नेताहरूले पनि सबक सिक्ने आशा भने गर्न सकिन्छ।